सरकारलाई पैसा चाहिएको हो भने उसले खाता खोलिदियोस्, मलाई 55 अरब चाहिएको हो, त्यति 55 अर्बले चाहिँ म देश बनाउँछु भन्छ भने खाता खोलिदियोस्। प्रत्येक व्यक्तिले हामी जति पनि देशवासी छौँ हामी 10 रुपियाँ 5 रुपियाँ उठाएर 55 अर्ब पुर्याउने जिम्मेवारी मेरो भयो। ल यो म पुर्याएर देखाउँछु, म पुर्याएर देखाउँछु।
मलाई बाटो भएन, मलाई पानी भएन। एकछिन सोच्नु त, तपाईँले देशलाई के दिनुभयो? के आज एमसिसीले राष्ट्रघात खाँदाखेरि तपाईँ उड्न सक्ने क्षमता छ? तपाईँ सबैलाई थाहा छ त यो राष्ट्रघात हो भनेर। के आफ्नो घरको एक दिनको काम छोडेर यो देशका लागि लड्न सक्ने क्षमता छ? तपाईँले 365 दिनमा 364 दिन यो राष्ट्रसँग माग्नुहुन्छ भने एक दिन यो देशलाई दिन सक्नुहुन्छ? संसारका कुनै पनि देश त्यतिखेर परिवर्तन हुन्छन् जब अधिकार मागेर होइन, कर्तव्य पुरा गरेर हो। ज्ञानेन्द्र शाहीले के गरिरहेछ भनेर यदि कसैले क्वेसन सोध्यो भने म मेरो कर्तव्य मात्र पुरा गरिरहेको छु, अरू केही पनि होइन, कर्तव्य पुरा गरे आवश्यक हो। हरेक नागरिकले जस्तै यहाँ सुन्नु, एनसेलमा मेरो उदाहरण 62 अर्बको मुद्दा जित्यौँ हामीले, 4जना मान्छे मात्रै हौँ हामी। दुःख लाग्ने कुरा है, त्यो 62 अर्ब रुपैयाँ भनेको त एमसिसीको भन्दा ठुलो रकम हो नि। त्यो पैसा फेरि कसरी ठगेको थाहा छ? एनसेलले कमाएको पैसा पनि होइन त्यो। तपाईँ हामी जनतासँग सरकारलाई तिर्छु भनेर लगेको पैसा नतिरेर आफूले खाएको। त्यत्रो 62 अर्बको आन्दोलन गर्दाखेरि एक जनता पैसा तिर भनेर सडकमा आउँदैन। नर्सरीमा अब्राहम लिङ्कन पढाइ गर्छ अमेरिकाले, जर्ज वासिङटन पढाउँछ, 2 क्लास नहुँदै महात्मा गान्धीको कथा पढाइन्छ भारतमा। तर आज मेरो देशमा यस डिग्री गर्दाखेरि पृथ्वीनारायण शाहको किताब पढाइ हुँदैन, अनि देश बन्छ। घर तपाईँ हामीले तपाईँको आमा बाउलाई चिन्न सकेनौँ भने तपाईँको घर बन्दैन, तपाईँ जति गर्नुहोस् बन्दैन, किनकि जन्म दिने आमा बाउ हो। आमा बाउको सम्मान जसले गर्छ घर त्यसको बन्छ। घर हो।
इतिहास बिर्सिने देशको भाग्य हुँदैन।
आज हाम्रो देशको हालत त्यही भएको छ। तपाईँले अहिले 7 क्लासका किताब पल्टाएर हेर्नुहोस्, प्याप्सनको सर यहीँ हुनुहुन्छ, त्यो किताबको कहीँ पाठ्यक्रममा नेपाली पनि देखिँदैन। अस्ति पनि त्यो के नेपाल आइडल कि भोइस अफ नेपालमा एकजना कनले नेपाली भने यो भने के हो भन्दाखेरि 18 कति उति वर्षको 13 कि 14 वर्षको नानी थियो, त्यो नानीले के हो पनि बुझेन, बरु त्यो उसलाई रिटर्नमा पर्दाखेरि इङ्ग्लिसमा thanks दिँदै थियो क्या, धन्यवाद दिँदै थियो। होइन, इङ्ग्लिसमा उसले गीत गायो तर त्यसको अर्थ के हो थाहा छैन क्या। उसले गीत चाहिँ नेपालीको गायो, अनि यो नानी भने के हो भने उसलाई थाहा छैन। किनकि हामीले प्रत्येक दिन यो देशलाई झन् झन् परजीवी बनाउँदैछौँ। र अनि संसारभरिका विकसित देशमा रसियाले अङ्ग्रेजको अमेरिकन बोल्दैन, किन? ए बाबा, भ्लादिमिर पुटिनले विश्वकपमा त अस्ति इङ्ग्लिसमा भटटट ठोक्नुपर्ने हो त ठुलो मान्छे भन्नलाई, किन त्यसले इङ्ग्लिसमा बोलेन, रसियन किन बोल्यो? आज भारतको नरेन्द्र मोदीलाई इङ्ग्लिस नआउने त होइन नि, संयुक्त राष्ट्रसङ्घको आमसभामा हिन्दीमा बोल्छ। यो किन गर्छन् यी नेताहरूले भनेपछि आफ्नो देशको पहिचान बनाउन गर्छ। हाम्रो देशमा नजाने पनि नेताले इङ्ग्लिस बोल्नुपर्ने मातृका यादवको कथा हेर्नुहोस्, त्यो नबोली नहुने थियो। किन इङ्ग्लिस बोल्दैमा ठुलो मान्छे हुन्छ? एउटा संस्कृति कस्तो बनेको छ भने इङ्ग्लिस बोल्दैमा ठुलो मान्छे हुन्छ, नेपाली पोसाक त्याग्दैमा ठुलो मान्छे हुन्छ भन्ने पहिला पहिला थियो। अहिले त खुसी छौँ हामी। 66-67 सालमा तपाईँहरूलाई याद छ कि छैन, काहीँ विवाह भोज भयो भने नेपाली कपडा लगाएर गयो भने पाखे भन्थ्यो क्या। आज नेपाली कपडा नलगाएर गयो भने कोही फटाहा छ भन्छन् क्या। यो एउटा परिवर्तन भएको छ। किनभने संसारका कुनै पनि देश कुनै पनि समाज बन्ने भनेको आफ्नोपनले हो, अर्काको पनले होइन। दोष उहाँले भने जस्तै विदेशीमा होइन कि दोष स्वदेशीमा हो। तर स्वदेशी कस्ता? अब अर्को एउटा उदाहरण दिएँ मैले तपाईँलाई। नेपालको अर्थ मन्त्रालय छ। अब तपाईँले इकोनोमी कुरा गरिहाल्नु, मैले त्यही भएर हजुरलाई यसमा बताएँ। नेपालको इकोनोमी तिनवटा कन्टेक्स्टले चल्छ। एउटा चाहिँ हाम्रो ग्रामीण विकास, जहाँ हामीले कृषिका काम गर्छौँ। एउटा कसरी चल्छ? एउटा इन्टरनेसनल मार्शल थ्योरी, अन्य डिमान्ड र सप्लाईको थ्योरीले चल्छ। अर्को के चल्छ भने हाम्रो परम्पराले चल्छ, हाम्रो सोचले चल्छ। नेपालका अर्थमन्त्री धेरैले भन्ने गर्छन् पढे लेखेका मान्छे नेता भएन। नेपालका नेता को पढेका छन् एकजना भन्नुहोस् त, एक दुईजना मान्छे भए सबै नेता डिग्री होल्डर हो। कतिपय अर्थमन्त्री त पिएचडी बाहेक अर्कोले गरेकै छैन देशमा। देशमा 3जना प्रधानमन्त्री पिएचडी गरेका मान्छे भयो नि अहिलेको सम्म कालान्तरसम्म। किन विकास गर्न सकेनन्? एउटा विष्णु पौडेल 8 क्लास फेल भएकोले अर्थतन्त्र सुधार्न सक्ने, अनि पिएचडी गरेको रामशरण महलले अर्थतन्त्र किन सुधार्न नसक्ने? क्वेसन त उठ्छ नि। किनकि विदेश जाने, अमेरिकामा पढ्ने अनि अमेरिकाको सिस्टम नेपालमा लागू गर्न खोज्ने, यो अमेरिका र नेपाल त फरक चिज हो नि। ए बाबा, त्यो राइफलको गोली सगरमाथामा गयो भने पड्किँदैन क्या, त्यो चिसो हुन्छ। ए मैले तराईमा गोली हान्थेँ पटक्क लाग्थ्यो भनेर सगरमाथा हान्न खोजेर हुन्छ, त्यो ककै हुँदैन। यो नेपाल हो, नेपाललाई नेपाल सुहाउँदो किसिमको शिक्षा, नेपाल सुहाउँदो किसिमको विज्ञता चाहिन्छ। अनि अर्को एउटा कुरा गर्छु मैले, यो उठेरको हुनाले गर्दैछु म, सम्झिनुहोस् एकछिन। निगालोलाई काटेर चोया बनाएर डोको बनाएर म्याट बनाएर बेच्ने देश हो नेपाल। त्यो पिएचडी हो, पिएचडी होइन। पिएचडीको अर्थ के हो? कुनै पनि क्षेत्रमा सबभन्दा विख्यात हुने, प्राङ्गत भन्छ, विज्ञता, चाहे त्यो कुटो खन्नेमा होस्, चाहे त्यो भाषण गर्नेमा होस्, चाहे त्यो कसैलाई तपाईँको उल्लु बनाउनेमा होस्, एउटा क्षेत्रमा विज्ञता भन्छ नि। अनि हाम्रा ती आमाहरू पिएचडी गरे हुन् कि होइनन् त? हाम्रा ती वैद्यहरू पिएचडी गरे हुन् कि होइनन्? ए बाबा, जुम्लामा तपाईँको हुम्लामा आज पनि कसैलाई खुट्टामा घाउ लाग्यो भने, खुट्टा भाँचियो भने त्यहीँकै तपाईँको मान्छेले काब्रा लगाएर उसको खुट्टो वीर अस्पतालभन्दा राम्रो बनाउँछ। त्यो विज्ञता हो कि होइन? त्यो चोयाको डोको बनाएर बेच्ने विज्ञता हो कि होइन? त्यो कुनै पनि पढ्दै नपढेर जङ्गलको बोरीमा तपाईँको आलु र काउली फलाउने त्यो विज्ञता हो कि होइन? अनि पढ्दै नपढेर यहाँभन्दा राम्रा घर बनाउने ती सिकर्मीहरूको विज्ञता इन्जिनियर हुन् कि होइनन्? तर आज हामीले तिनलाई के भन्छौँ? गवार भन्छौँ। बरु एस्कार बिस्कार रटेको रटन्ते बहादुर तोते बोली बोल्ने सुगालाई विद्वान भन्छौँ हामी यो देशमा। यो सबभन्दा ठुलो समस्या हो हाम्रो आज। हामीले यो कुरा परिवर्तन गर्न सक्यौँ भने, समय लाग्ला, तर यो कुरा परिवर्तन गर्न सक्यौँ भने साँच्चै भन्नुभयो नेपाल बन्छ, आशा लाग्दो छ। हामीले अहिले कुरा त्यसको उठाएको, हामीले विदेशीको विरोध गर्ने भन्ने कुरा उठाएको होइन, हामीले विदेशी नीतिले मुलुक धराशयी बन्ने भन्ने। अनि अहिले नेपालमा पढ्ने शिक्षाको कुरा गरिरहँदाखेरि मभन्दा बढी शिक्षाको बारेमा सरहरूलाई थाहा छ, उहाँ लामो समय शिक्षामा हुनुहुन्छ जस्तो लाग्छ मलाई। विश्वमा दुई प्रकारको शिक्षा हुन्छ, एउटा आध्यात्मिक शिक्षा, एउटा वैज्ञानिक शिक्षा। आध्यात्मिक शिक्षा भनेको पशु हौँ हामी, मान्छे र गाईमा केही फरक छ? गाईले घाँस खान्छ, हामीले रोटी र भात खान्छौँ। तर हामी र गाईमा एउटा चिज फरक छ, सोच, भावना, समाजसेवी, सामाजिक प्रणाली हो हामी। अर्कालाई दुःख चोट लाग्दाखेरि यता मुटु दुख्छ। हामीले प्रेम गर्न जानेका, प्रेम त गाई गोरुले पनि गर्छ नि, तर हाम्रो संवेदनशीलता छ। त्यो संवेदनशीलता बनाउने शिक्षा एउटा मात्र यो, त्यो आध्यात्मिक। पशुलाई मान्छे बनाउँछ त्यो आध्यात्मिक शिक्षाले। अहिले हाम्रो नेपालमा त्यो शिक्षा पनि पढाइ हुँदैन। अर्को वैज्ञानिक शिक्षा हो, जस्तै डोको बुन्ने, कुटो बनाउने, गाडी बनाउने, मिस्त्रीका काम गर्ने, त्यो वैज्ञानिक शिक्षा, किनभने रिजल्ट ओरिएन्टेड हो, त्यो पनि पढ्दैनौँ। अनि हामी शिक्षा के पढिरहेछौँ भने बिचको बक्लुल शिक्षा पढिरहेछौँ, न त्यो आध्यात्मिक हो न वैज्ञानिक हो। जति पढ्यो त्यति डफर, जति पढ्यो त्यति बेरोजगार। कारण त्यो हो, जरो त्यो। ल 10 क्लास एसएलसी पास गर्ने बित्तिकै तपाईँको क्षमता केमा छ त्यो अनुसारको पढाउनुहोस् त, त्यो मान्छे जीवनभरि बेरोजगार बन्दैन। अहिले त के छ बाबु, तैँले डिग्री गरेको छस्, जागिर खाने होइन भने घरको काम गर्नु हुँदैन भने पहिल्यै सिकाइदिन्छ। अब अहिले त डेन्जर छ, बाबुआमासँग नेपालीमा बोल्नु हुँदैन भन्छ, बाबुआमासँग र छिमेकीसँग नेपालीमा बोल्नु हुँदैन। नेपालका धेरै यस्ता स्कुल छन् जहाँ नेपाली बोलियो भने पैसा डाँडिन्छ। अहिले हामी त्यो पनि अध्ययन गर्दैछौँ, तिनलाई कारवाही गर्नै पर्छ। यो भएको हुनाले यसलाई चाहिँ हामीले सुधार्ने कुरा हो सर। जति अधिकार यो देशमा यो माटोमा मेरो छ त्यति अधिकार तपाईँको छ, अरू साथीहरूको छ। हामीले कर्तव्य पालना गरौँ। हामी नेपालमा अर्को ठुलो समस्या नेपालको के हो भने हामी अधिकार मागिराखेका छौँ, मलाई बाटो भएन, मलाई पानी भएन। एकछिन सोच्नु त, तपाईँले देशलाई के दिनुभयो? के आज एमसिसीले राष्ट्रघात खाँदाखेरि तपाईँ उड्न सक्ने क्षमता छ? तपाईँ सबैलाई थाहा छ त यो राष्ट्रघात हो भनेर। के आफ्नो घरको एक दिनको काम छोडेर यो देशका लागि लड्न सक्ने क्षमता छ? तपाईँले 365 दिनमा 364 दिन यो राष्ट्रसँग माग्नुहुन्छ भने एक दिन यो देशलाई दिन सक्नुहुन्छ? संसारका कुनै पनि देश त्यतिखेर परिवर्तन हुन्छन् जब अधिकार मागेर होइन, कर्तव्य पुरा गरेर हो। ज्ञानेन्द्र शाहीले के गरिरहेछ भनेर यदि कसैले क्वेसन सोध्यो भने म मेरो कर्तव्य मात्र पुरा गरिरहेको छु, अरू केही पनि होइन, कर्तव्य पुरा गरे होस्। हो, हरेक नागरिकले जस्तै यहाँ सुन्नु, एनसेलमा मेरो उदाहरण 62 अर्बको मुद्दा जित्यौँ हामीले, 4जना मान्छे मात्रै हौँ हामी, दुःख लाग्ने कुरा है। त्यो 62 अर्ब रुपैयाँ भनेको त एमसिसीको भन्दा ठुलो रकम हो नि। त्यो पैसा फेरि कसरी ठगेको थाहा छ? एनसेलले कमाएको पैसा पनि होइन त्यो। तपाईँ हामी जनतासँग सरकारलाई तिर्छु भनेर लगेको पैसा नतिरेर आफूले खाएको। त्यत्रो 62 अर्बको आन्दोलन गर्दाखेरि एक जनता पैसा तिर भनेर सडकमा आउँदैन। त्यो पैसा यदि राज्यमा आइदिया भइदिया भए आज त काहीँ बाटो बन्थ्यो होला नि त, काहीँ कुलो बन्थ्यो होला नि त, अनि यो राष्ट्रघात एमसी त चाहिँदैन थियो होला नि। त्यो भए हुनाले मेरो भनाइ के हो भने तपाईँहरूले गर्नु भएन भन्ने होइन। आज हाम्रो देशमा एउटा खतरा रोग के आइसकेको छ भने कर्तव्य पुरा भन्दा पनि अधिकार ज्यादा माग्ने भन्ने एउटा रोग आएको छ। यसलाई चाहिँ तपाईँ हामी सबैले परिवर्तन गरेर अगाडि बढौँ। यही हो। अब किन लागिराखेका छौँ, गरिराखेका छौँ, अब हरेक कुरा सहनुपर्छ। तपाईँ हामीहरूको करिब करिब उमेर पनि करिब करिब सँगसँगै होला। कसरी हुन्छ? हुँदै नभएका कुराहरू तपाईँको देशभरि हुइम चल्दाखेरि हामी कसरी बाँच्छौँ होला, सम्झिनुहोस् त। सुर्खेतमा ज्ञानेन्द्र साईले रक्सी खायो भनौँ, यहीँनिर मेरा साथीहरू छन्, 2.5 वर्ष 2 वर्ष भयो, रक्सीको स्वादसम्म मलाई थाहा छैन। जबकि सुर्खेत प्रदेश अस्पतालको रिपोर्टसम्म बुझाइएको छ अस्पतालको डाक्टरको, मान्दैन बा। यत्रो लेख्छ न्युज कान्तिपुरले, नागरिकले, सबैको उसको कामै दिएछ प्रत्येक दिन। कसैलाई केही नभनेको धम्की दियो भने बोलेर निकाल्न थाले। हामी कसरी बाँचेका छौँ मलाई सम्झिनुहोस् त। हामी त फलामका मान्छे त होइनौँ नि, हामी कसरी त्यो पीडाले बाँचेका छौँ होला। त्यो आत्मआलोचना, त्यो खेदाइ हुने, अझ त्यति नै हुँदैन, फेरि फिजिकल एट्याक पनि हुन्छ। तर एउटा कारणले बाँचेका हुन्छौँ, त्यो हो भरोसा। ऐ सरले भन्नुभयो नि, राम्रो काम गरेका छौँ, हामी भरोसा छौँ, बस त्यही भरोसाले बाँच्ने हो। यदि त्यही भरोसा तपाईँहरूले टुटाइदिनु भयो भने हामीले काम गर्नुपर्छ र हाम्रो त्यो भरोसा टुट्छ। भरोसा टुट्यो भने तपाईँ र मेरो हामी भरोसा टुट्यो भने आम जनताको जीवन जे छ हाम्रो जीवन पनि त्यही हो। काम गरेर खान नसक्ने होइन सर, पढेर खान नसक्ने होइन, मजाले बसिन्छ, मुलुकका लागि काम गरिन्छ, आफ्नो व्यक्तिगतका लागि काम गरिन्छ। त्यही भरोसा दिलाउनुहोस्। मेरो आग्रह के हो भने व्यापक परिवर्तन गर्न आवश्यक छ। हामी एमसिसीका विरुद्धमा भनेर हामी कुनै अमेरिकाको विरोधी पनि होइनौँ, तर त्यसले गरेका राष्ट्रघातको विरोध हौँ। अमेरिकाले गरे होइन, फेरि यो नेपालीले नै गरे हो फेरि। त्यो भए हुनाले यसलाई साथ दिउँ, समर्थन गरौँ। अब आउँछन्, मजाले छलफल गरौँ, के गर्न सकिन्छ गरौँ। तपाईँहरूको सानो परिवर्तनले ठुलो आगोको झिल्को बाल्न सक्छ। अघि सरले भन्नुभयो नि, परिवर्तन गर्ने बेला गर्ने हो, आफ्नो कर्तव्य पुरा गरिदिनुहोस्। मैले हस्, धन्यवाद, जय नेपाल। अरू कोही साथीहरूले के भन्नुहुन्छ भने भन्नु।
अघि तपाईँ अलिकति कुरो निकालेको थियो नि, मेरो नाम राजकुमार बुढाथोकी हो होइन। जस्तै माओवादी द्वन्द्वकालमा 17,000 जनता मारेर प्रचण्ड ठाउँमा पुगे, उसले बोलेका थिए तर हत्याकाण्ड म छानबिन गर्छु भनेर। उसले त्यो गरेको थियो भने म सही नेता मान्थेँ उसलाई, तर अहिले कहाँ पुगे, कहाँबाट कहाँ पुगे। र तपाईँले गरेका न्युजमा म धेरै कुरा हेरिरहेको छु, तपाईँहरू पटक पटक पौडौ खाएर जेल छुट्याउँदा शक्ति सर पनि म हेरिरहेको छु। तर यो कामलाई चाहिँ ठाउँमा पुगेर पनि देशका पछि लाग्नुहोस्, पैसाको पछि नलाग्नुहोस्, मेरो आग्रह। प्रचण्ड के भयो, पैसाको पछि लाग्यो, हो कि भन्नु। र हामी समग्रमा छौँ, म न्युज तपाईँहरूको बारम्बार हेरिरहेको छु।
होइन, मैले अघि नै हजुरलाई भने होइन नै,
माथि माथि पुगेपछि चाहिँ जनता बिर्सेर चाहिँ या भनेर बिटोको पछि लाग्यो भने उयो हुन्छ भाडा। फेरि हेर्नुहोस्, सुझाव सल्लाह मेरो चाहिँ
तपाईँलाई बिटो कसरी चाहिँदो रहेछ भन्ने कुरा बुझ्नुभयो नि।
हो, त्यही त हो, त्यही त मैले भन्न, दरबार हत्याकाण्ड छानबिन गर्छु भनेर बोलेको थियो नि त, बोलेको थियो नि त।
प्रचण्डको व्यक्तिगत सम्पत्ति कहीँ देख्नु भएको छ? नानी, मैले एकैछिन हजुर सर, एकछिन म जवाब दिएँ, एकछिन हजुर एकछिन म तपाईँको जवाब दिन्छु एकैछिन सर।
हो, यस्तो मेरो
नेपालमा भ्रष्टाचार खरबमा हुन्छ, अरबमा मात्र होइन, खरबमा। गोकुल बास्कोटाको 70 काण्ड आयो, धेरैले भने आमा हो 70 काण्ड भने, तर गोकुल बास्कोटाले 12 अर्ब 4Gबाट कमाएको थियो, कसैले देखेन। 70 करोड र 12 अर्ब त आकाश जमिन फरक हो नि। के गरे, 18 करोडमा 4G किने, त्यही एनसेलले 4 अर्बमा किने, एउटै टेक्नोलोजी भने त बाँकी रुपियाँ त भ्रष्टाचार गरे त। तर त्यो पैसा आज गोकुल बास्कोटाले 12 अर्ब रुपियाँ कमायो त गोकुल बास्कोटा त काठमाडौँ आधा उनकै हुनुपर्ने हो, 15-20 वटा घर हुनुपर्ने हो, कहीँ छन्? कहाँ जान्छ त्यो पैसा? तपाईँहरू जस्तै जनतालाई खर्च गर्छन् नि, जान्छन् नि आन्दोलनमा, त्यहाँ पैसा खर्च, चुनावमा बिटा त्यहाँ खर्च। अनि के हो भने जनताको पैसा लुटेर जनतालाई नै फेरि ती चुनावको बेला खर्च गराउँछन् कि यिनीहरू। यो समस्या। तपाईँले पैसा नखाइकन र कसैको लालचमा नराखिकन सच्चा मान्छे यदि तपाईँले आफ्नो समाजबाट छातीमा हात राखेर मैले चुने भन्नुभयो भने त्यही वर्ष त नबन्ला, तर तपाईँले सोचेको दशकमा चाहिँ नेपाल बन्छ। यो हरेक नागरिकको इच्छा हो। अब आज प्रचण्ड करप्टेड किन भए भन्दाखेरि प्रचण्डको त हेर्नुहोस्, हिजो पनि उनी तपाईँको आफू नमरेर अरू मारेर हिँडे आउनु, म तिनको कुनै बयान गर्न चाहन्न, किनभने आफ्ना छोराछोरी दिल्लीमा राखेर नेपालका छोराछोरी मारे आउनु, त्यो भएर उनको बारेमा त मलाई कुनै क्रान्तिकारी पनि लाग्दैन, केही पनि लाग्दैन। एउटा कसैबाट परिचालित समूह मात्र लाग्छ मलाई। दुःख लागे लागोस्, सुख लागे लागोस् मलाई, त्यो मलाई वर्णनै गर्दिनँ। तर शेरबहादुर देउवा केपी ओलीको विषयमा चाहिँ वर्णन गर्न तयार छु, किनकि शेरबहादुर देउवा नि हिजो जेल परेका मान्छे हुन्, केपी ओली पनि हिजो जेल परेका मान्छे हुन्। तर आजसम्म नेपालको इतिहासमा यति ठुलो नेता बनेको, आफूले फिजिकल दुःख नपाएको एकजना व्यक्ति हो त्यो प्रचण्ड। आजसम्म एक दिन पनि जेल बसेको छैन। तर नेपालको सबभन्दा बढी तपाईँ एक दिन पनि शेरबहादुर देउवा जेल बसेका छ, केपी ओली जेल बसेका छन्, धेरैले फिजिकल दुःख पनि पाएका छन्।
सही कुरो, सही कुरो, एकदम राइट कुरो।
एउटा पनि दुःख नपाएर दिल्लीमा मोमो खाएर, दिल्लीमा हुर्केरै, दिल्लीबाटै गरेरै, नेपालका ब्याङ्क लुटेर नेपालमा सबभन्दा बढी मान्छे मारेर नेता बनेको एकजना मान्छे व्यक्ति प्रचण्ड। उनको व्यक्तिगत कुरा म गर्न चाहन्न। तर अरू नेता आज किन बिग्रिए, हिजो सही थिए भन्दाखेरि बिगार्ने तपाईँहरू जनता हो। बिचरा त्यो विजय गच्छेदार यहाँ आयो भने पैसा नखाई भोटै हाल्दैन। कुनै कार्यक्रममा चन्दा निकाल्ने कार्यक्रममा नेताज्यू पैसा देऊ भन्छ। नेता जस्तो गरिब कोही पनि हुँदैन। म कहाँ पनि आउँछन् क्या, ज्ञानेन्द्रजी तपाईँ यत्रो मान्छे हो, 5,000 हाल्ने 10,000 हालौ भन्छ क्या। सम्झिनुहोस् न, अहिले एउटा हुइम चलेको थियो त्यो मन्दिर बनाउने क्या, मन्दिर सफा गर्ने एउटा हुइम, त्यो अभियन्ताहरू आए एक दिन, मसँग 500 थियो, मैले 500 दिएँ, थियो त्यति नै। ज्ञानेन्द्रजीबाट 500, हामी त 50,000को आश गरेका थियौँ नि। ल हेर्नुहोस्, सोच, जब हामी रात दिन यो देशका लागि हिँडेका छौँ र आज पनि अहिले पनि मैले मेरो व्यक्तिगत काम गरेर भए पैसा कमाएर खान्थेँ नि त। अहिले पनि तपाईँहरूले पनि समय बर्बाद, तपाईँले त आज एक दिन बर्बाद गर्नुभयो, म त 364 दिनै बर्बाद गरिरहेको छु। रात दिन देशको लागि भन्दा पनि केही गरौँ भन्ने आशा हो, कर्तव्य हो। रात दिन हिँड, अझ पैसा माग्ने, अझ कार्यक्रममा आएको पनि पैसा माग्ने, खर्च पनि गरिदिने, भोलि जागिर लगाएन भने तेरो विरोधी हौ भन्ने, यो किसिमको परम्पराले गर्दा नेता बिग्रिए। तपाईँ सुध्रिनु भयो भनेपछि नेता आफै सुध्रिन्छ। त्यही हो मेरो जवाब। सर अब सकौँ है।
सर अब अर्को कुरा तपाईँको अस्ति हाम्रो इटरीमा पूर्व स्ट्यान्डमा म्याजिक स्ट्यान्ड अगाडि यस्तै कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा हामी पनि 8-10 जना मान्छे गयौँ, केही प्रस्ताव राख्यौँ एमसिसी विरुद्ध। अरू कुनै विषयमा हामी त्यहाँ गएको पनि होइनौँ। एमसिसी विरुद्धमा बोल्नुपर्छ र एमसिसीले कतिसम्म घातक छ, के छ यो बुँदाहरू हामी मोबाइलबाट पढेर हामी सर्वसाधारणहरूलाई हामी पनि बुझाउँछौँ। म पनि सर्वसाधारणै हो। हिजो कतार बसेँ, साउदी बसेँ, दुबई बसेँ, कुवेत बसेँ, चाइना बसेँ, राजस्थान गुजरात बसेँ, आज नेपाली हो, नेपालमै आज आएर बसेको छु। 5-6 वटा देश निकालेको मान्छे म पनि हो। हेर्नु है, म कुनै पार्टी, कुनै संस्था, कुनै व्यक्तिगत कसैको पनि म कोही पनि होइन। आज 5-6 वटा देश गएर पनि आज सफारी कुदाएर आफ्नै देशमा बसिरहेको छु। मेरो सफारी पनि त्यहीँ छ। हेर्नु, अस्ति पूर्व स्ट्यान्डमा पूर्व स्ट्यान्ड म्याजिक स्ट्यान्ड अगाडि कार्यक्रम भयो, त्यहाँ म बोल्न जाँदाखेरि त्यहाँ मलाई पालो दिएनन्, तिनीहरूले मलाई बोल्न दिएनन्।
को हुन् तिनीहरू?
किन दिएनन् भने म यही कर्मचारी पुलिसहरू हुनुहुन्छ, टेबल यहीँ छ, यत्रो सर्वसाधारण मान्छेको अगाडि म एउटै कुरा के बाचा गर्छु भन्छु भने एमसिसी लागू भयो भने प्रचण्डे, बाबुराम अहिले पनि जति पनि छन् यिनीहरू सर्वनेताहरू छन्।
र ती मान्छे चाहिँ को हुन्? तिनीहरूको को मान्छे? हाम्रो अभियानले गरेन ज्वालाको
प्रचण्डे को हो भन्दा हिजो कहाँबाट आयो त? एउटा लौरो गोठालोको एउटा गाई भैँसी गर्न गएको मान्छेले आज एउटा देश खाएको, आज भाटभाटिनी कसको नाममा कसको छ, कति पर्सेन्ट सेयर छ, त्यो गुगल म त्यसलाई निकालेर प्रचण्डको सेयर छ नि त भाटभाटिनीमा, हो कि होइन?
अर्काको कार्यक्रममा
सबै सारा दुनियाँलाई थाहा छैन यो कुराहरू। कहाँबाट ल्यायो पैसा, त्यो पैसा कहाँबाट आयो? 10 वर्ष अगाडि म जस्तै एउटा खेती किसानीको छोरो जङ्गल पसेर चाहिँ उनीहरू इन्डिया बसेर यहाँ लडाकुलाई दुनियाँलाई चाहिँ 17,000 मान्छेको टाउको काटेको इतिहास हामीले बिर्सेका छैनौँ। हेर्नु, र एमसिसी पास कुनै हालतमा हुँदै हुँदैन। अहिले पनि मलाई पुलिस प्रशासनले कारबाही गर्छ भने म छाती ठोकेर म जेल सजाय भोग्न तयार छु। यदि एमसिसी पास भयो भने एमसिसी टेबल भएको 3 घन्टाभित्रमा च्यालेन्ज दिएर टाइम तोक्नुहोस्, टाइम तोकेर म भनिदिन्छु, 3 घन्टाभित्रमा तिनीहरूको हत्या भएन त भने म टुरी खेलमा गएर म आफ्नो हत्या म आफैले गर्छु, यो म बाधा गर्छु। ल, यो मेरो कसम हो।
तपाईँले
किन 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 हो भने यो आउँदो चुनाव आउँदैछ, यो चुनावमा पनि म सबै बुवा मम्मी दाजुभाइहरूलाई आग्रह के गर्छु भने यो चुनावमा, यसपालिको चुनावमा बुढापाका मान्छेहरू तपाईँहरू घर बसिदिनुहोस्। किनभने इतिहासकै सबैभन्दा पहिलो चुनाव, डेन्जर चुनाव र लडाकु चुनाव, युद्धवाला चुनाव यसपालि हुँदैछ। किन हुँदैछ भने पोहोर पनि तपाईँहरूले पनि त्यही नेतालाई भोट हाल्नुभयो, मैले पनि हालेँ या मेरो बुवाहरूले पनि हाल्नुभयो। आज 28-30 वर्ष म पुगेँ, त्यही नेता छ नि, कहाँ खोइ देश बनाऊ, कहाँ बनाऊ, के बनाऊ, होइन? मेरो आज घरमा एउटा मेरो 2 वर्षको छोरी छ, एउटा 5 वर्षको छोरी छ। 5 वर्षको छोरीले मलाई, म यहाँ हाम्रो ज्ञानेन्द्र सरको भिडियो हेर्दाखेरि सरको स्वरमा उहाँ बोल्दाखेरि बाबा यो एमसिसी भनेको के हो भनेर मलाई मेरो 5 वर्षको छोरीले सोद्धाखेरि छोरीलाई एन्सर दिने जवाब मसँग छैन। किन छैन भने मेरो छोरी भोलि ठुली भएर 18-20 वर्षको होली, बाबा तपाईँ त्यो आन्दोलनमा जानु भएन, आज मेरो बहिनीलाई बलात्कार गरो, म उजुरी हाल्न कहाँ जानु, उजुरी लिन ठाउँमा उजुरी हाल्न गयो भने चाहिँ एमसिसी भन्छ के भन्छ, अमेरिकाको शासन चल्ने अरे हाम्रो देशमा भनेर भन्दाखेरि हामीले बोल्ने ठाउँ हुँदैन। र एमसिसीको म अरू केही कुनैको विरुद्ध होइन, एमसिसीको विरुद्धमा एमसिसी लागू भयो भने एमसिसीभित्र जति पनि छन् मान्छे एमसिसी पास भएको 3 घन्टामा मृत्यु भएन छ भने म घोषणा गरिदिन्छु, म मेरो आफ्नो हत्या म गरिदिन्छु। ल यो म च्यालेन्ज दिन्छु ल यो सरकारलाई, किनभने म पहिलोचोटि आज पर्दामा आएको हेर्नु, तपाईँको क्यामेरामा आएको, योभन्दा लाइफमा आजसम्म आएको पनि थिइनँ, बोल्ने मलाई कुनै सोख पनि थिएन, मलाई चर्चा कमाउन पनि थिएन। तर हाम्रै देश चाहिँ खालरमा जाँदैछ, हाम्रै चेलीबेटी, मेरै मम्मी, मेरै बहिनीहरू सुरक्षा छैनन् भने होइन, हामी के किन नेपाली, के आधारले नेपाली? त्यो रास्ताघाटी एमसिसीलाई चाहिँ हामीले खारिज गर्नुपर्छ। त्यति पैसा त एउटा व्यक्तिसँग छ, 55 अर्ब एउटा व्यक्तिसँग छ, मसँग छैन होला या मेरो साथीसँग 55 अर्ब छ। खोइ कहाँ देश कायापलट भयो? कायापलट कहीँ भएको छ? यति मध्येमै कोहीसँग होला 55 अर्ब। 55 अर्बले कायापलट हुन्छ भने कायापलट गरिदिउँ नि त। यदि होइन भने सरकारलाई पैसा चाहिएको हो भने उसले खाता खोलिदियोस्, मलाई 55 अर्ब चाहिएको हो, त्यति 55 अर्बले चाहिँ म देश बनाउँछु भन्छ भने खाता खोलिदियोस्। प्रत्येक व्यक्तिले हामी जति पनि देशवासी छौँ हामी 10 रुपियाँ 5 रुपियाँ उठाएर 55 अर्ब पुर्याउने जिम्मेवारी मेरो भयो। ल यो म पुर्याएर देखाउँछु, ल म पुर्याएर देखाउँछु। किनभने हिजो प्रचण्डे पनि तीबाट आएको हो, जहाँबाट हामी आज जुन अवस्थामा आज हामी छौँ।